Welcome back to my YouTube channel. म सन्ध्या कुँवर। आज शुक्रबारको दिन छ र हामी सबै फ्यामिली, हाम्रो फ्यामिली र मेरो दाईको फ्यामिली, हामी मिलेर आज बन्दीपुर जाँदैछौँ, किनभने बच्चाहरूको भ्याकेसन पनि सुरु भएको छ। आज हामी परिवारहरूको सानो छोटो रमाइलो घुमघाम बन्दीपुरको लागि हामी जाँदैछौँ। चाहिँ मिस्टर कुँवर ड्राइभर सिटमा हुनुहुन्छ र म चाहिँ अहिले फ्रन्ट सिटमा छु। इशान र इभान चाहिँ पछाडि छन्। अब हामी दाईहरूलाई रिसिभ गर्न जाँदैछौँ। त्यसपछि दाई अगाडि बस्नुहुन्छ होला, म चाहिँ पछाडि जान्छु। अहिले बच्चाहरूको भ्याकेसन पनि चलिरहेको छ, त्यही भएर हामी उनीहरूलाई भ्याकेसनमा घुमाउनको लागि यो भ्याकेसन जाँदैछौँ। र हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट। पोखराबाट बन्दीपुरको यात्रा चाहिँ 70 टु 80 किलोमिटर छ है। अनि लगभग हामीलाई 2.5 घन्टा लाग्छ होला।
बन्दीपुर होइन, बन्दीपुर।
बन्दीपुर भनेछु कि मैले, इशान कस्तो। अनि बन्दीपुर हामी पोखराबाट चाहिँ लगभग 2देखि 2.5 घन्टा लाग्छ हामीलाई यहाँबाट बन्दीपुर पुग्नको लागि। अहिले चाहिँ 4:30 भइसकेको छ। हामी अघि नै निस्किने भन्दा भन्दा अब अफिसियल काम भ्याएर निस्किँदाखेरि हामीलाई अलिकति ढिलो भयो। अहिले 4:30 भएको छ, 5:30। हामी त ढिलो पुग्ने भयौँ है।
साढे हामी इभिनिङ वाक।
इभिनिङमा नि रमाइलो हुन्छ र कस्तो हुन्छ म देखाउने छु। ल, अहिले चाहिँ हामी दाईहरूलाई रिसिभ गर्न जाँदैछौँ। एकचोटि हाई त भनिदेऊ विशु। ल इबु, तिमी त भनिदेऊ। ए मिस्टर कुमार, ल तपाईँले भन्नु। ल, thank God, एकजनाले त भन्नुभयो। अब चाहिँ हामी दाईहरूलाई रिसिभ गर्न जाँदैछौँ। ल, हामी चाहिँ यहाँ दाईहरूलाई रिसिभ गर्न आएको। दाई, हेलो हेलो भन्न। कहाँ फुलको त्यता लुकिराख्नु छ। इबु, हेलो हेलो इसु। ल इभाना चाहिँ, ओ तिम्रो टोपी त खतरा छ त बा, खतरा टोपी छ त। कहाँ किनेको हो?
गिफ्ट आएको।
कसले गिफ्ट दिएको नि?
तपाईँको बुवाले।
वाउ। ल इप्सु, नमस्ते गर मलाई।
नमस्ते फुपूजी।
फुपूजी अरे। ल भाउजू पनि नमस्ते।
नमस्ते।
ल, हामी चाहिँ दाईहरूलाई रिसिभ गरेर आइसक्यौँ। अब हाम्रो जर्नी सुरु हुन्छ, बन्दीपुरको जर्नी सुरु हुन्छ।
बन्दीपुर, चण्डीपुर।
नगर बन्दीपुर चण्डीपुर। तिम्रो गालामा एलर्जी भएछ इप्सन है?
बन्दीपुरमा चण्डीपुर।
चण्डीपुरमा धेरै के चण्डी हुन्छ।
तिम्रो त्यो स्टुपिड। हाम्रो जर्नी चाहिँ यहाँ पोखराबाट सुरु भइसक्यो र हाम्रो भिडियो एन्डसम्म हेरिदिनु होला। हामी के के हुन्छ हामी देखाउने छौँ है। बु अचालियो तिमी मेरो काखमा आऊ। अघि अघि हो।
के भन्न छ तिमीलाई?
हाँस्नै छ मलाई त।
टोपी लगाएको पैसा।
नलाउँछ, यहाँ त गर्मी हो।
होइन।
तिमी त हिजो बल्ल
पोखरादेखि मोगलिनसम्मको बाटो जुन कन्स्ट्रक्सन गर्दैछ नि, त्यो बाटो चाहिँ अलमोस्ट 90% चाहिँ कम्प्लिट भइसकेको छ। बिच बिचमा कुनै कुनै ठाउँमा चाहिँ बाँकी छ र धेरै बाँकी भनेको चाहिँ यो विजयपुरको पुलमा हो। यो बाटो पनि कम्प्लिट भयो भने चाहिँ बाटो एकदमै राम्रो हुन्छ। हामी आइसक्यौँ अहिले डुम्रे। यो हो डुम्रेको हाइवे। हामी यहाँ आइपुग्दा चाहिँ अहिले 5:45 भइसकेको छ। हामीले यो मेन हाइवे छोडेर राइट टर्न गर्नुपर्नेछ र यो हो बन्दीपुर जाने मेन इन्ट्रान्स गेट। हामीले होटलमा चेक इन गरिसक्यौँ। अब हामी तपाईँलाई रुम टुर देखाउँछु ल। ए दाइ, अति गर्नुभयो नि। ल, यो दुईवटा ट्विन रुम रहेछ यहाँ। हाम्रोमा पनि सबै त्यही छ। रुम चाहिँ सेम डिट्टो त्यही हो। दाइ, गुड नाइट। बिचरा थाकेर आउनुभयो होला हिँडेर आएर। जानु त। हाम्रो रुम चाहिँ यो दुइटा खाट थियो नि, यो दुइटा खाट जोइन गरेर एउटै बनाएको छ। कस्तो भद्रगोल छ। So sorry. So now let's go. हामी बन्दीपुर आइपुग्यौँ र हामी यो हेरिटेज गेस्ट हाउसमा बसिरहेका छौँ। हामी लगभग कति बजे हिँडेको? 4:30 बजे, 4:30 बजे हिँडेको। हामी यहाँ 6 बजे, 6 बजे आइपुगेको थियौँ। अहिले चाहिँ हामी होटलमा बसिसक्यौँ।
हामी चाहिँ तल टुँडिखेलमा बसेको, माथि पुरानो मार्केटमा चाहिँ एकदमै प्याक रहेछ। हामीले यहाँ पनि बुकिङ गरेको, तर माथि के छ माथि हेरेर बस्ने भनेको त माथि त पुरानो बजारमा त होटल सब प्याक। फेरि हामी यहाँ तल आयौँ अनि यो होटलमा बसिराखेका छौँ। अहिले चाहिँ माथि पुरानो बजारमा कल्चरल प्रोग्राम हुन्छ अरे, त्यही भएर हामी त्यो हेर्न जाँदैछौँ।
है, ए कार्ड छ, नम्बर छ के?
लिनुहुन्छ दाइले? यदि माथि खाना पाएन भनेपछि चाहिँ हामीले अर्डर दियो भने।
मैले काट्दैछु मैले।
मसँग छैन नि, अर्को लिएर आउनु पऱ्यो। यहाँ माथि खाना पाएन भने चाहिँ हामीले यहाँ भन्यो भने बनाइदिइराख्छ अरे कि, 1 घन्टा लाग्छ अरे कि बनाउन। त्यही भएर ल मिस्टर कुँवर, अब हामी माथि जाँदैछौँ। हामी चाहिँ अहिले यो पुरानो मार्केटमा हिँडिराखेको छौँ है। अब यो मार्केटको एक्सप्लोर चाहिँ हामी भोलि गर्छौँ। अहिले चाहिँ हामी यहाँ कल्चरल प्रोग्राम भएको छ, त्यो हेर्छौँ। अनि त्यसपछि हामीले यहाँ खाना अर्डर गरिसकेका छौँ, खाना खान्छौँ। अनि त्यसपछि हामी सुत्न जान्छौँ। अनि बन्दीपुरको एक्सप्लोर चाहिँ हामी भोलि गर्छौँ। हामी कहाँ जान्छौँ, के के गर्छौँ। त्यहाँ भइरहेछ कल्चरल डान्स। इभाना र म चाहिँ गएर डान्स पनि गर्ने हो, होइन?
हजुर, आउँछ त्यहाँको कस्तो यस्तो।
जस्तो नाचे नि भयो नि, के भएर। ए टिकटक नि बनाऊँ न भाइ, कोही अरू। यो बजारको इन्डमा चाहिँ बिन्दावासिनी मन्दिर छ। त्यो मन्दिरको अगाडि एभ्री फ्राइडे यसरी कल्चरल प्रोग्राम हुन्छ। Hello, good morning Mister Kunwar, good morning दाइ। त्यो चाहिँ हामी बसेको होटल भयो, त्यो दाइको रुमहरू त्यहाँ। हेलो इप्सु। हामी बसेको होटलबाट चाहिँ बिहान बिहान मान्छेहरू 4 बजे उठेर माथि भ्यू हेर्न, सनराइज हेर्न गएको थियो है। हामी बच्चाहरू भएको भएर अलिक ढिलो उठ्यौँ। अहिले 7 बज्न लागिसकेको छ, तर मौसम चाहिँ यस्तो छ, क्लाउडी क्लाउडी। अब चाहिँ हामी माथि मिनी ग्रेट वाल छ, त्यो ग्रेट वालमा जान्छौँ। अनि त्यहाँ मन्दिर पनि छ, तर इप्सन छ नि त हामीसँग साथमा सानो, त्यही भएर हामी कता जान्छौँ हामी गएपछि नै थाहा हुन्छ। अहिले हामी एकछिन यो पार्कमा वक गर्छौँ। कहाँ हिँडिरहेको छ? Hello Ipsu, look at me, good morning.
Good morning.
Good morning, नमस्ते नि गर्नुपर्छ। उता उता नजाऊ बाबु, दादाहरू उता छ, लड्छ नि बाबा। हो, अनि उता गएर दादालाई बोलाऊ, दादा लिन आइसक्यो मलाई भन। यता अझ अझ अगाडि, अझ अगाडि जाउँ। हामी बसेको होटलको छेउमा त्यस्तो पार्क पनि रहेछ, बच्चाहरू त्यहाँ पार्कमा गएको छ। Everyone good morning. थाक्यौ? के एक्सर्साइज गरेर आयो? हो, त्यहाँ केबल कार त्यहाँ पो रहेछ कि। हामीले अघि नि कहाँ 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 बाटो छ नि बाबु, बाटो।
ठाउँको नाम?
यो तल।
तलैसम्म जङ्गल छ।
तैँले कहाँ देखेको थियो?
यो booking.com।
ए हो, त्यो चाहिँ सबैभन्दा पुरानो होटल हो अरे क्या त्यो। बाबाले पनि भन्छ त्यो। मामा पहिला आउँदा नि त्यसमा बस्नुभएको अरे क्या।
बसेको होइन, हामी त बिहान आएर फर्केको।
ए बिहान आएर फर्केको कलेज लाइफमा।
सबजना आएको होइन।
आजको स्टे कस्तो भयो त नि भाउजू?
यस्तो रमाइलो हुँदैछ नानी।
रमाइलो।
कस्तो रे?
रातिको स्टे कस्तो भयो भनेको?
म त थाहै भएन नि त, जाडो हो त्यो अलिअलि।
रातिको त सुनिरह्यो थाहै पाएँ।
इबु तिम्रो कस्तो भयो त नि?
ए मैले सुनेको थिएँ बोलाएको।
कसले? ए।
इबु 1 इबु 2 मेरो साइडमा। वाउ, सनराइज कस्तो राम्रो देखेको नि त। मान्छेहरू बिहान 4-4 बजे उठेर आएको थियो यहाँ सनराइज हेर्नको लागि। हामी भर्खरै आएर पनि देख्यौँ। अनि तल छ बन्दीपुरको बजार।
हाम्रो यहाँबाट चाहिँ ग्रेट वालको जर्नी स्टार्ट हुन्छ। यहाँबाट हामी टपसम्म हिँडेर जान्छौँ। अनि त्यसपछि हामी यो बन्दीपुरको भ्यू कति पोसिबल हुन्छ त्यति चाहिँ देखाउने प्रयास गर्नेछौँ। ल कम। ग्रेट वाल अफ चाइनाको भाइ भाइ मिनी ग्रेट वाल। ए बच्चाहरू बिस्तारै इब्सन लड्यो भने दाँत फुस्किन्छ है। अँ पुग्ने हो। तपाईँ पुग्न सक्नुहुन्न?
सकिन्छ।
तपाईँ झन् अघि नै कसी कसी हिँड्नुभएको। यस्तो छ मिनी ग्रेट वाल। हजुर, यो छ बन्दीपुरको बजार। ग्रेट वालको टपमा आइसक्यौँ। यो बच्चाहरू किन यस्तो एक्टिभ भएर हो यति छिटो हिँडेको तिमीहरू?
यो हो थानीमाई टेम्पल। यो लोकेसनलाई भ्यू पोइन्ट पनि भन्छ। यहाँबाट सनराइज सनसेटको भ्यू एकदमै राम्रो देखिन्छ। बन्दीपुरको पुरै बजार, माउन्टेन रेन्ज, टाढा टाढासम्मको माउन्टेन पुरै एकदमै राम्रोसँग देखिन्छ।
बजार यस्तो क्लियरली राम्रो देखेको छ। चिया खाँदिनँ म। उहाँ माथि केबल कार पनि छ, होटल पनि छ त्यहाँ, 5 स्टार होटल। सबैजना चाहिँ चियाको सुप्की लगाउँदै हुनुहुन्छ। एउटा इभाना, हेलो दाई, इबु लुक एट मी। चियाको सुप्की लगाउँदैछन् मेरो छोरीले। बाबाले त फालिहाल्नु भयो। सुप्की। आज अलिकति भ्यू क्लियर भएन, नत्र भए यहाँ सब माउन्टेन रेन्ज देखिन्थ्यो। थाके जस्तो छ।
चिसो हावा मात्रै चल्यो।
यो माथि टपमा चाहिँ यस्तो राम्रो भ्यू, यस्तो राम्रो लोकेसन। हामी चाहिँ यहाँ यति धेरै फोटो भिडियोहरू क्लिक गऱ्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ। हामी ब्रेकफास्ट लिइसकेपछि हामी फेरि पुरानो मार्केटमा जानेछौँ। हिजो हामी गयौँ तर राति थियो, राम्रोसँग एक्सप्लोर गर्न पाएन। आज चाहिँ म पुरानो मार्केटको घरहरू सबै एक्सप्लोर गरेर देखाउनेछु। बुई बुई, what is बुई? हेलो मङ्की बोय।
मन्दिरसम्म होइन अनि
यो ठाउँ चाहिँ यस्तो राम्रो रहेछ, यहाँबाट सबै ठाउँ यस्तो क्लियरली देखिने। दाइ लुक एट मी। दाइको चाहिँ टोपी चाहिँ दामी छ के बा।
इभानाको हो।
जे भयो भने तपाईँले लाउनुहोस्, तपाईँकै हो नि। हामी चाहिँ अहिले होटल आइपुग्यौँ। अब हामी ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरेपछि हामी चेकआउट गरेर अनि माथि पुरानो मार्केट फेरि एक्सप्लोर गर्छौँ। सबैजना ब्रेकफास्टको लागि त्यहाँ बस्नुभएको छ। चापीहरू हेर्न कस्तो खालको चापीहरू।
यो माथि हामीले त्यो ग्यास राखेको कि होइन, हामीले कि यही मुदुसमाथि ग्यास राखेर पकाउँदैन कि।
ए अँ ल, यी मुदुस। Wait wait wait. हामी बसेको होटल चाहिँ यो पछाडिको है, यो पछाडिको। अब हामी होटलबाट चेकआउट गरिसक्यौँ। अब एकछिन टुडी खेलमा एकछिन घुम्छौँ। हामी सबै रेडी भइसक्यौँ। खै सबैजना आइज नि त। मेरो मोबाइल नखसाल।
चढ्ने कता नि घोडा चढ्ने कता नि?
अहिले हामी टुडी खेलमा छौँ। अब चाहिँ हामी यहाँ बच्चाहरू घोडा चढ्ने रे, घोडा चढ्ने रे। अनि त्यसपछि फेरि हामी पुरानो मार्केट जान्छौँ। मैले चाहिँ धेरैचोटि भन्छ पुरानो मार्केट जाने, पुरानो मार्केट जाने। अब चाहिँ हामी जान्छौँ।
त्यो त लाने हो नि उसले।
होइन, त्यो बिस्तारै हिँड्छ भाउजू अहिले। अब यहाँ इभान र इभाना चाहिँ घोडा चढ्ने भनेको छन् है। Oh my God, look at this. Mister कुँवरले मेरो ब्याग बोक्नु भएको। मिस्टर कुँवर दामी देखेछ ब्याग बोकेको। ब्याग के ब्याग। खोइ कहाँ गयो इभान? इभाना
सानो बच्चाहरू पनि एउटा होइन।
सेम प्राइस सबैको।
होइन,
इसान पनि चढ्ने रे।
कुनै फुट्दैन, हामी सधैँ जाने है यिनीहरू चाहिँ। ल त्यहाँ अगाडिबाट स्टार्ट भनेपछि बल्ल अनि गो।
कति हजार पर्छ एउटा घोडाको?
तिमीलाई गो भनेपछि बल्ल जान्छ अरे।
ए 4.5 लाख हो है?
ए घोडालाई 4.5 लाख। ओ my God.
पहिला हाम्रो हजुर पनि घोडामा चढ्थ्यो अरे कि।
हाम्रो हजुरबा?
अँ, मा सतमा उ थियो अरे होइन, हाम्रो यो घरको हजुर हो कि।
ए मामाहरूको हजुरबा? अनि घोडामा चढेर कहाँ जाने?
सतम
सतुम के छ र?
त्यहाँ जानुपर्थ्यो अरे कि।
ए ल धन्नु जो नडराइकन जा, केही हुँदैन। हुँदैन। यिनीहरू कतिको डरायो भाइ? दादा चाहिँ डराएछ कि। इबो रमाइलो भयो? मजा आयो? इभाना तिमीलाई कस्तो भयो?
डर लाग्यो।
मजा आयो?
डर लाग्यो।
बिचमा त कुदिदिएको, बिचमा त भागिदिएको।
दादा सोधेछ भाइले। भाग्दिएको? भाग्दाखेरि डरायो? केही हुँदैन, डर के आगे जीत है। फेरि गाला नछामन, यसले त हैरान बनाउँछ। इप्सन तिमी घोडा चढ्ने? ठुलो भएपछि चढ्ने हाँस?
डर लाग्यो।
सोध्दै हिँडेछ डर लाग्यो भन्दै। तिमीलाई डर लाग्छ इप्सु?
घोडा त साँच्चीको देखेको छैन।
देखेको छैन? अनि अहिले देखेनौ त?
जङ्गलमा बसेको।
जङ्गलमा बसेको घोडा देखेको छैनौ? यहाँको देख्यौ?
एलिफेन्ट।
जो चाहिँ राति भएको भएर बन्दीपुरको यो पुरानो मार्केट एक्सप्लोर गर्न सकेनौँ राम्रोसँग। अहिले हामी आएका छौँ फेरि यो पुरानो मार्केटमा है। गाडी यहाँसम्म मात्रै आउँछ, यहाँबाट चाहिँ नो कार जोन हो, यहाँबाट हामी हिँड्दै जानुपर्छ, पैदल यात्रा मात्रै हुन्छ यहाँबाट। बन्दीपुरलाई चाहिँ क्विन अफ हिल्स पनि भन्छ। अहिले हामी बन्दीपुरमा हिँड्दैछौँ। अब हामीले एकछिनमा ड्रेस लगाउनुलाई यहाँको एकछिनमा लाउने हो। दाइले के लिएर आउनुभयो?
चिसो रहेछ।
झन् चिसोमा चिसो होइन मात्र।
बिहानी बनाएको आउँदैन।
बन्दीपुर मलाई एकदमै सुन्दर लाग्यो। यहाँ पुरानो स्टाइलको नेवारी घर, ढुङ्गाले छापिएको बाटो अनि यो फुलहरूले यो एकदमै सुन्दर देखिएको थियो। यहाँ आएर नेवारी संस्कृति र पुरानो जीवनशैली नजिकबाट अनुभव गर्न पाइयो।
अब हामी कल्चरल ड्रेस लगाउँदैछौँ। बन्दीपुर चाहिँ मेनली नेवारी कल्चरसँग रिलेटेड छ, त्यही भएर हामी यहाँ आएर नेवारी ड्रेस लगाउँदैछौँ। नेवारी कल्चरल ड्रेस लगाएर रेडी भएका छौँ। कस्तो देखेछ दाइ हामीलाई?
गुड।
ल अब हामी यो ड्रेस लगाएर धेरै भिडियो र फोटोहरू लिनेछौँ। एकछिन ब्रेक अब है। पोज सिकाइदिइरहेको छ ऊ भाइले चाहिँ फोटो खिच्दैछ। Oh, you look so cute.
ल
हजुर कस्तो भइरहेछ नेवारी ड्रेस लाएर?
एकदम रमाइलो, नेवार नेवार भयो जस्तो।
नेवार फिल भइरहेछ। तपाईँलाई कतिले ज्वाइँले भन्नुहुन्थ्यो कि भाउजूले नेवार जस्तो लाग्छ भन्नुहुन्थ्यो कि तपाईँको फेस अलिअलि त्यस्तो छ अरे? अरूले भन्थ्यो कि भन्थ्यो?
धेरै सबैले भन्छन् त्यही।
हो ल भाउजू चाहिँ आज नेवारी ड्रेसमा। अहिले इभानाको फोटोसुट भइरहेछ। कहाँ छ इभाना? ओ इभानाको फोटोसुट। ओहो यहाँ त यति धेरै क्यामराम्यानहरू छ कि।
ब्ल्याकमा राम्रो नै आयो।
अब भाउजू र म वेटिङमा छौँ, मम्मी छोरीहरू।
हो त अनि।
हामीले फोटोसुट गरेर भ्याइसक्यौँ अनि त्यसपछि अहिले हामीले ड्रेस पनि चेन्ज गरिसक्यौँ।
हामी चाहिँ अब बन्दीपुरको टुरपछि अब हामी घर फर्किँदैछौँ। र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र
सब्सक्राइब
सब्सक्राइब गर्नुहोस्। ल, okay, bye bye, see in the next video.